इब्रानी 13 अध्यायको 4, सबैजना मिलिकन पढौँ यस पदलाई। विवाह सबैको बीचमा आदरको योग्य मानियोस् र उच्च निष्कलङ्क रहोस् र व्यभिचारीहरू र परस्त्रीगमीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। वचन पढाइमा आशिष दिएका दिउँ परमेश्वरले। जिउँदालु विश्वासयोग्य सामर्थी परमेश्वर पिता, हामी फेरि पनि तपाईँको पवित्र चरणमा यस घडी यस आइकन तपाईँ प्रभुलाई हामी निहार्दछौँ। प्रभु, तपाईँ प्रभुले बिहानदेखि लिएर यहाँसम्म सहायता गर्नुभयो, आफ्नो उपस्थिति दिनुभयो, मङ्गनीको सेवकाईमा तपाईँ प्रभुले आशिष दिनुभयो। अब प्रभु, हामी यो बिहाको सेवकाईमा प्रवेश गरिसकेका छौँ। भाइ बहिनीलाई सोधखोज गर्ने काम भइसकेको छ र अब उहाँहरूको निम्ति, मण्डलीको निम्ति, सम्पूर्ण प्रियहरूको निम्ति जे आवाज छ, जे वचन छ, त्यस वचनअनुसार फेरि पनि अघिल्लो समय जुन छ प्रभु, तपाईँ प्रभुले सबैलाई तयारी बनाउने काम गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछु। म आफूलाई तपाईँ प्रभुको हातमा जिम्मा दिन्छु। सम्पूर्ण मेरा भुलादीलाई तपाईँ प्रभुको लहु मुनि ल्याउँदछु। मलाई एक बार तपाईँको त्यो असीम कृपामय त्यो लहुले धोइकन शुद्ध बनाउने काम गर्नुहोस्। शत्रुलाई हार मान्दै प्रार्थना प्रभु यीशु मसीहको नाममा राख्दछौँ, सुनि ग्रहण गरी बक्स्नुहोस्। समय एकदमै बितिगयो अनि विशेष विवाहको सेवकाई चाहिँ एउटा उत्सव, एउटा खुसी, एउटा आनन्द मनाउने अनि परिवार परिवार, मण्डली मण्डली भेटघाट गर्ने अनि एउटा पवित्र विवाह अनि एउटा आदरणीय विवाहमा चाहिँ यस प्रकारले गर्ने गरिन्छ। तर यो हुँदा हुँदै पनि आज यहाँनिर बहिनीपट्टिको भाइपट्टिको धेरैजना आफन्तहरू पनि आउनु भएको छ, जसले परमेश्वरलाई पाउनु भएको छैन अनि उहाँहरूलाई धेरै कठिन पनि लागिरहेको होला बस्नको निम्ति। यहाँले घरि यो गर्छ घरि त्यो गर्छ भनिकन। अनि हामीसँग केही समय तपाईँहरू धैर्यदान गरेर बसिदिनुहोस्। अनि यो विवाह भन्ने कुरो चाहिँ एउटा सिरियस कुरा हो अनि यो विवाह भन्ने कुरा चाहिँ एउटा गम्भीर कुरा हो। अनि यो विवाहले चाहिँ प्रभु यीशु मसीहलाई पनि देखाउँदछ, उहाँलाई सङ्केत गर्दछ। यहाँनिर पढिदिनुहोस् दोस्रा कोरिन्थी। त्यसले गर्दाखेरि हामीले अब समय छैन भन्दा पनि अब हतार हतार हामीले यसलाई केयरलेस गर्नु एकदमै सक्दैनौँ। दोस्रा कोरिन्थी 11 अध्यायको 1 पद दया गरी पढिदिनुहोस् त,
2 पद।
माफ गर्नुहोस्, 2 पद।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूको लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिको लागि तिमीहरूको मगनी गरिदिएको छु।
यहाँनिर एउटा पुरुष छ अनि एउटा स्त्री छ। यो चाहिँ उहाँहरूको आजीवन सम्बन्धको कुरा छ यहाँहरूको आज। अनि यसै कारण यहाँनिर पौलले यो कुरा गर्दछ, परमेश्वरसँग मैले एउटा चोखी कन्याको रूपमा मैले ख्रीष्टसँग के गरेको छु, मैले मग्नी गरिदिएको छु। त अब यो मग्नी परमेश्वरले हामीलाई पनि के गरेको छ, जबसम्म हाम्रो बुढाट हुँदैन त्यो एउटा मग्नी गरिसक्नु भएको छ। अब यो जब परमेश्वरसँग पौलले यो कुरा गर्दैछ मग्नी गरेको, अब मग्नी गरे परमेश्वरले तपाईँ र मलाई बचाउनु भयो, तपाईँ र मलाई उहाँको खुनले किन्नुभयो। तर जबसम्म परमेश्वरले त्यो मध्य आकाशमा तपाईँ र मलाई उहाँ रिसिभ गर्नु आउनुहुन्न, तबसम्मको लागि यस पृथ्वीमा एउटा कन्याको जीवन व्यतीत गर्नुपर्छ, पवित्रता जीवन व्यतीत गर्नुपर्छ, पवित्रतामा रहेको हुनुपर्छ। अनि आफ्नो आफ्नो जीवनलाई निष्कलङ्क, चोखो, पवित्र जब पारिकन जब हामी तयारी हुन्छौँ अनि परमेश्वरले मध्य आकाशमा उहाँले के गर्नुहुन्छ, तपाईँ र मलाई रिसिभ गर्नुहुन्छ, तपाईँ र मलाई विवाह गर्नुहुन्छ अनि अनन्त अनन्तसम्मका लागि स्वर्गमा परमेश्वरले प्रवेश गराउनुहुन्छ। र यसै कारण यो मग्नी एउटा अर्को कुरा हो अनि विवाह अर्को कुरा हो। अब यो मग्नी एउटा कुरा हामीले सिक्नुपर्छ, एउटा कुरा हामीले जानिराख्नुपर्छ। जत्तिकै समय हामीलाई हतार भएका होस्, चाहे 2 दिन रहोस्, चाहे 1 महिना रहोस्, चाहे 6 दिन रहोस्, यो कुरालाई हामीले बडो सिरियस लिनुपर्छ। मग्नी र बिहा एकैसँगै गर्नु हुँदैन। मग्नी एक दिन अगाडि, कमसे कम एक दिन अगाडि गर्नुपर्छ। अनि त्यहाँनिर परमेश्वरको वचनले धेरैवटा कुरा सिकाउँदछ। जस्तो यहाँनिर परमेश्वरले मण्डलीलाई हामी एक एकजनालाई के गर्नुभयो, मग्नी गर्नुभयो। अब मग्नी गरिसके पश्चात प्रभुको आवाजसम्म धेरैजनाले सम्बन्ध विच्छेद पनि गर्दैछ, सम्बन्ध टुक्रिँदैछ नि त। त्यहाँनिर उनीहरू तयारी छैनन्, तयारी नभएका विश्वासीहरू है धेरैजनाले परमेश्वरलाई के गर्दैछ, छोड्दै त्याग्दै त्याग्दै पनि जाँदैछ। यसै कारण यो मङ्नी चाहिँ एउटा यस्तो कुरो रहेछ, जब अब्राहमको छोरा इसाकलाई, अब यो कुरा एकदम लामो भएर जाने रहेछ, म छोटाएको, इसाकको निम्ति बेहुली खोज्नु गयो नि, एउटा देशदेखि अर्को जग्गा गयो। अनि अर्को जग्गा जाँदाखेरि उसले के गरे, साइन मागे, परमेश्वरसँग त्यो साइन मागे, म यो यो भन्छु, त्यहाँनिर कोही स्त्री आएको हुनुपर्छ, गाग्रो लिएर आएको हुन्छ, पानी लिएर आएको हुनुपर्छ, त्यो चाहिँ मलाई दियो, मेरो ऊँटलाई दियो भने चाहिँ म एउटा सफल भयो भनिकन म यो कुरा बुझ्छु। त परमेश्वरसँगको एउटा सम्बन्ध, अनि एउटा सिनियर त्यहाँनिर त्यति बेलाको समयमा त्यो के थियो, त्यो काम गर्ने व्यक्ति थियो। अनि उसलाई लिइकन पठायो, अर्को देश गयो। अर्को देशमा गए पनि गइसके पश्चात त्यहाँनिर भेटघाट, जे परमेश्वरसँग प्रार्थना गरेको थियो, अब्राहमसँग जे प्रमिस गरेको थियो, त्यो प्रमिस अनुसार परमेश्वरले सहायता गर्दै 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 लगे। अनि त्यहाँदेखि त्यो जग्गामा पुगे। अघि हामीले पढ्दै थियो, बातचित भए, परिवारसँग बातचित भए, दाजुसँग बातचित भए। अनि भइसके पश्चात केही सामग्रीहरू, चिजबिजहरू, प्रेजेन्टहरू त्यहाँनिर दिए। अनि त्यो दिइसके पश्चात त्यहाँदेखि के भयो, त्यहाँदेखि पुरा उहाँहरू स्वतन्त्र भए पश्चात उहाँहरू फर्के। त उहाँहरू फर्किँदै गर्दाखेरि इसाक टाढोबाट त्यहाँनिर हावा खानु घरबाट बाहिर निक्लिरहेका थिए। अनि रेबिका चाहिँ के गरेको थिए, अब त्यो नकुरसँग उता घरबाट निक्लिकन, आफ्नो जग्गाबाट निक्लिकन आउँदै थिए। अनि टाढाबाट जब देख्छ, अनि जब देख्छ, देखे पश्चात उसले आफ्ना घुम्टो ओढ्छ, घुम्टो ओढेर ऊँटबाट तल झर्छ। अनि ऊँटबाट तल झरेपछि त्यहाँनिर के गर्छ, रिसिभ गर्छ, स्वीकार गर्छ। त्यो पनि प्रभु येशू मसीहलाई देखाउँछ। आज जसरी आगो हामीले यहाँनिर बेहुलालाई पहिला उभ्यायौँ, अनि बेहुलीलाई पछिबाट हामी आउन लगायौँ, अनि बेहुला उभिएको पनि उहाँलाई रिसिभ गर्नुको लागि। अनि यो जुन चाहिँ यो विवाह छ नि, अनि यो चाहिँ परमेश्वरसँगको सम्बन्धलाई देखाएको कारणले गर्दा यो चाहिँ एउटा यस्तो गम्भीर कुरा हो। यसै कारण याकुबले जब बिहा गरे, 7-7 वर्ष कष्ट गरे, 7-7 वर्ष दुःख गरे नि। अब त्यो पनि भन्नु सकिँदैन, हामी यहाँ भनिरहनु सक्दैन, 7-7 वर्ष, किन त्यति बेलाको समयमा त डबल डबल बिहाहरू पनि गर्थे। अनि 7 वर्ष एउटाको निम्ति 7 वर्ष कति कष्ट गरे, कति दुःख गरे, अनि त्यस पश्चात मात्रै के भए, बिहा हुने काम भए। यसै कारण हामीले हतार हतार गर्छौँ भने, अपरझट गर्छौँ भने त्यहाँनिर हामीले राम्रो परमेश्वरको उपस्थितिमा, परमेश्वरको वचनको आधारमा हामीले काम गर्नु सक्दैनौँ। अतालेको अतालेकै, दुगरेको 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 दुगरेकै गडबड हुन्छ, त्यहाँनिर समस्या पैदा हुन्छ। किनभने यो सम्बन्ध चाहिँ पछिसम्मको लागि हो। यसै कारण आउने दिनमा, आउने समयमा अरू भाइ बहिनीहरू, अरू दाजु, अरू दिदीहरू जतिजना छ, यो कुरालाई हामीले थाहा राख्नुपर्छ। जस्तै अनि जब त्यो एलिएजर गयो नि, मङ्नी चाहिँ यस्तो कुरा हो, मङ्नीमा धेरैजना भेला हुनु पर्दैन, परिवार, मण्डली अनि सिनियर दाजुभाइहरू भयो भने त्यतिले मङ्नी भइहाल्छ। त्यहाँनिर खर्च पनि हुने काम हुँदैन। अनि त्यो मङ्नी, अनि एलिजारले त्यो काम गरे, यहाँनिर याकुबले त आफै गरे त्यहाँनिर। अब थुप्रो कुरा छ, यतिमै राखिदिउँ। हामीले समयलाई सबै कुरो ख्याल गरिकन जहिले पनि यो काम चाहिँ गर्नुपर्छ। अब यहाँनिर आउनुहोस्, अघि हामीले पढेको इब्रानी 13:4 माथिल्लो लाइनलाई दया गरिकन पढिदिनुहोस्।
विवाह सबैको बीचमा आदरको योग्य मानियोस्।
विवाह सबैको बिचमा आदरको योग्य मानोस्। अब आदरको योग्य चाहिँ को को हुन्छ? अनि आदरको योग्य चाहिँ को को हो? जसले परमेश्वरको इच्छालाई बुझेर पाइला चाल्छ, जसले परमेश्वरको इच्छालाई बुझिकन कदम चाल्छ, अनि त्यो विवाह चाहिँ एउटा आदरणीय विवाह हुन्छ। अनि विवाहको निम्ति हामीले मण्डलीमा धेरै समय प्रार्थना गरिएको हुनुपर्छ। व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, मण्डली प्रार्थना। अनि मण्डलीमा जब बिहा हुनेवाला छ, मण्डलीमा डिक्लेयर गर्नुपर्छ त्यो छोरी त्यो छोराको बिहा हुँदैछ भनिकन। अनि केही समय बिहा भए पश्चात त्यति बेला के हुन्छ, मण्डलीका बाबुहरूलाई, मण्डलीका दाजुहरूलाई स्वतन्त्र हुनुपर्छ, मण्डलीका सबै प्रियहरूलाई पनि स्वतन्त्र हुनुपर्छ। अनि व्यक्तिगत जसको विवाह हुँदैछ उहाँहरूले पनि स्वतन्त्रता प्राप्त गर्नुपर्छ। परमेश्वरको इच्छालाई के गरिरहेको हुनुपर्छ? बुझिरहेको हुनुपर्छ। यदि परमेश्वरको इच्छालाई हामीले बुझ्नु सकेनौँ भने हाम्रो विवाहमा पछिबाट गएर, किनभने हामीले विवाहलाई चाहिँ के सम्झिन्छौँ? एउटा इन्जोयमेन्ट मात्र सम्झिन्छौँ, अनि विवाहलाई चाहिँ मोज मजा मात्र हामीले सम्झिरहेका हुन्छौँ। अनि विवाह पश्चात आउने कुराहरू, विवाह पश्चात आउने समस्याहरूलाई चाहिँ हामीले कहिले पनि थाहा गरेका हुँदैनौँ। केटाले पनि यही सोचिरहेको हुन्छ, अनि केटाले अब म बिहा गर्छु, अब म त बिहा गरिसके पश्चात मेरो स्थितिमा मेरो लुगाफाटामा त मेरो पत्नीले मलाई प्रेस गरिदिन्छ, अब मलाई त्यहाँदेखि ढुक्कै हुन्छ। अब बहिनीले पनि म त अब म बिहा गर्छु, अब म नगएको जग्गामा म घुम्नु जान्छु, म नगरेको कुराहरू म उहाँसँग गइसके पश्चात गर्नु, इत्यादि कुराहरू विभिन्न प्रकारका सोचहरू हुन्छ। तर जब विवाह गर्छ नि, अनि समय त्यो विवाहको ठिक आफूले सोचेको चाहिँ विपरीत हुन्छ। जीवन चाहिँ एउटा सङ्घर्षमय हुन्छ। जीवनमा दुईजना मिलेर काम गर्नुपर्ने हुन्छ, दुईजना मिलेर हरेक कुरा सरसल्लाह गर्नुपर्ने हुन्छ। अनि यो हरेक कुरा जिन्दगीमा आइपर्छ, विभिन्न प्रकारका परिस्थितिहरू, समस्याहरू आउँछ। त्यहाँनिर सासू आउँछ, त्यहाँनिर ससुरा आउँछ, त्यहाँनिर दाजु आउँछ, त्यहाँनिर दिदी आउँछ, त्यहाँनिर भाइ आउँछ। त्यहाँदेखि त्यति बेला के हुन्छ? तेरो बुहारी त कस्तो हो, तेरो बुढा त कस्तो हो, इत्यादि धेरै धेरै कुराहरू आउँछ। किनभने यो चाहिँ एउटा संसारमा यो प्राकृतिक कुराहरू हो अनि संसारमा भइरहने कुराहरू हो, जसको कारणले गर्दा परमेश्वरको इच्छालाई हामीले बुझिकन विवाह गरेका छैनौँ भने हाम्रो विवाहमा अशान्ति आउन सक्छ, हाम्रो विवाहमा गडबड आउन सक्छ, हाम्रो विवाहमा आँसु आउन सक्छ। त्यो दिन त्यो समय त कति आनन्द र खुसीको समय हुन्छ, चारैपट्टि एउटा भेला हुन्छ, मण्डली मण्डली भेला हुन्छ, साक्षी बसिकन प्रार्थना गरिदिएको हुन्छ। तर पछिबाट त्यो विवाह, अघि पनि वचन आइरहेको थियो, म त डिभोर्स गर्छै गर्छु, म यो केटासँग बस्नै चाहदिनँ, म यो बहिनीसँग बस्नै चाहदिनँ, यस्ता कुराहरू यी दिनहरूमा अब यो लास्ट डेज भएको खण्डमा एकदम बढेर गएको छ। अनि संसारमा त बढेर गए, संसारमा कुनै पनि प्रकारका यस्ता कुराको वास्ता छैनन् भने मण्डली मण्डलीमा पनि यो प्रकारका कुराहरू बढेर गएको छ, एकदमै बढेर गएको छ। अनि यो कुराहरू आज हामीले खुब देखिरहेका छौँ। अनि हाम्रो धेरैजना भाइहरू, धेरैजना बहिनीहरूले मलाई प्रश्न गरे, हामीले त पवित्र विवाह गरेको थियो त किन हाम्रो सम्बन्ध विच्छेद भयो भनिकन हामीलाई पो प्रश्न गर्छ। उहाँहरूको जीवनमा किन त्यो कुरा आयो? अनि उहाँले परमेश्वरको इच्छालाई नबुझिकन बिहा गरेको कारणले गर्दा, खास परमेश्वरको वचनलाई प्राप्त नगरेको कारणले गर्दा पछिबाट दुःख आउँछ। यहाँनिर परमेश्वरको इच्छालाई पढिदिनुहोस्, इफिसी 5:17 पढिदिनुहोस्।
यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो।
मूर्ख हुनु हुँदैन अरे। अघिल्लो समयमा विवाहको समयमा चाहिँ हामीलाई जोस हुन्छ, अनि आमा बाउको एउटै चाहना हुन्छ। आमा बाउले चाहिँ के भन्छ भने, मेरो छोरा बढ्यो, मेरो छोरी बढ्यो, अब यिनीहरूको विवाह गरिदिनुपर्छ, अब यिनीहरूको घर जमघट गरिदिनुपर्छ, अब यिनीहरूको एज भयो, अब यत्तिकै बस्नु हुँदैन भनिकन आमा बाउको एउटा चाहना हुन्छ। हो पनि। अनि हामी सबैले भन्छ, अब मेरो यो छोराको, मेरो यो छोरीको बिहा गरिदिन पाए त म ढुक्कैले मर्ने थिएँ, अब मलाई कुनै कुराको चिन्ता पनि हुँदैन, यिनीहरूले गरी खानुपर्छ, यिनीहरूले गरी खाओस् भनिकन आमा बाउको चाहिँ त्यो चिन्ता हुन्छ, त्यति मात्रै चिन्ता हुन्छ, अब यिनीहरूले गरी खाओस् भनिकन। तर यस पृथ्वीमा जबसम्म परमेश्वरको आवाज हुँदैन अनि परमेश्वरको आवाज नहुन्जेलसम्म त्यो परिवारले, त्यो नयाँ बेहुला बेहुलीले आज परमेश्वरको उद्देश्यलाई पनि पुरा गर्ने कुरालाई हेरेको हुनुपर्छ। अनि यो विवाहले चाहिँ परमेश्वरको उद्देश्यलाई पुरा गर्नुपर्छ। अनि यो विवाहले चाहिँ आज दुईजनाको जीवनमा खुसी आउनुपर्छ, दुईजनाको जीवनमा आनन्द आउनुपर्छ, अनि दुईजनाको जीवनमा सफलता आउनुपर्छ। त्यो एउटा कुरा। अनि यो दुईजनाको जीवनले परिवारमा आशिष ल्याउनुपर्छ, परिवारमा आनन्द ल्याउनुपर्छ यो दुईजनाको जीवनले। अनि परिवारमा आइसके पश्चात मण्डलीमा उन्नति आउनुपर्छ, मण्डलीमा पनि आनन्द आउनुपर्छ, मण्डलीमा पनि खुसी आउनुपर्छ। परमेश्वरको उद्देश्य चाहिँ त्यो हो। जब इसहाकले रिबिकालाई विवाह गरे, इसहाकले त देख्दा पनि देखेन, उसको नोकरले गइकन मग्नी गरिकन सबै कुरो गिफ्टहरू दिइकन लिइकन आए। अनि जब आइकन उहाँको विवाह भए, विवाह भइसके पश्चात जब घरमा हुले, अनि घरमा हुलिसकेपछि चाहिँ त्यहाँनिर शान्ति आयो भन्छ। अब पढ्न भ्याउँदैन, शान्ति आयो। अनि त्यति शान्ति मात्रै आएन, तर त्यो इसहाकको निम्ति अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञा इसहाकमा याकुबमा भइकन सर्दै जानुपर्ने थियो। अनि त्यो अब रिबिकाले चाहिँ के देखाउँछ भने त्यो मण्डलीकी आमालाई देखाउँछ। आमाको अर्थ नै मण्डली हो। मण्डलीमा त्यहाँनिर जब विवाह भयो नि उहाँको, मण्डलीमा शान्ति आयो भन्छ, मण्डलीमा खुसी आयो भन्छ। एउटा युगको अन्त भइकन अब अर्को युगको सुरु भएको छ। परमेश्वरको काम चाहिँ रोकिनु हुँदैन। यदि यो विवाहले परमेश्वरको काम त्यति बेला रोकिन्छ जब दुईजनामा विच्छेद हुन्छ, दुईजनामा अशान्ति हुन्छ। अनि जब उहाँहरूको अशान्ति हुन्छ नि, परिवारमा अशान्ति भयो अनि मण्डलीमा पनि अशान्ति हुन्छ, मण्डलीमा पनि चिन्ता हुन्छ। आज धेरै धेरै विवाहहरू केही समय पश्चात के भइरहेको छ? कोर्ट कचहरीमा गइरहेको छ। कोर्ट कचहरीमा पो अन्त हुँदैछ, त्यहाँनिर डिभोर्स भइकन पो अन्त हुँदैछ। यसै कारण आज इसहाकको जब विवाह भयो, जब भित्र आयो, भित्र आए पश्चात अनि त्यहाँनिर शान्ति आइसके पश्चात अनि अब्राहम वृद्ध अवस्थामा पुगेको थियो। अनि सम्पूर्ण जिम्मा चाहिँ अब इसहाकलाई दियो। अनि इसहाक र त्यो रिबिका मिलेर अब मण्डलीको परमेश्वरको इच्छालाई, परमेश्वरले दिएको प्रतिज्ञालाई पुरा गर्नु थियो। आज यो विवाहले, यहाँको यो विवाहले अब दुधे दोथान मण्डलीमा आशिष आउनुपर्छ। आज यहाँका स्थानीय मण्डलीमा आशिष आउनुपर्छ। अनि दुई पारस्परिक सम्बन्ध, बहिनीको अनि भाइको आफ्नो आफन्तहरूमा पनि एउटा सम्बन्ध एउटा सटिएर एउटा गठिएर गएको हुनुपर्छ। अनि यस विवाहले नबाँचेका प्रियहरू, परमेश्वरमा नआएका जनहरू, तपाईँको जति शाखा सन्तान छ अनि प्रभुमा आउनुपर्छ। अनि त्यो चाहिँ आशिष हो, त्यो चाहिँ आनन्द हो, त्यो चाहिँ खुसी हो। संसारमा सबभन्दा खुसी चाहिँ आज हामीले स्वर्गलाई प्राप्त गर्नुपर्छ। अनि स्वर्गलाई चाहिँ आज हामीले प्राप्त गर्नु सकेनौँ भने संसारमा सबैभन्दा ठुलो दुःखको कुरो चाहिँ त्यही हुन्छ हाम्रो निम्ति। संसारमा मान्छे जन्म भयो अनि संसारमा मान्छे परमेश्वरले नै यो सबै प्रकारको प्रबन्ध गरिदिनु भयो। अनि यो जोडा जोडीको, अब यो विवाहको, अब यो बढ्दै जान्छ, यो फैलिँदै जान्छ। तर परमेश्वरको उद्देश्य चाहिँ यो परिवारबाट, प्रत्येक परिवारबाट, अघि बिहा भएकोबाट परमेश्वरको उद्देश्यलाई पुरा गर्दै जानुपर्छ। आत्मा बाँच्दै जानुपर्छ मण्डलीमा। संसारका मानिसहरूमा आज यो कोरोनाको बिमारले आज मान्छे कति त्राही त्राही छ, बाँच्नुको लागि हर प्रकारले मेहनत गरिरहेको छ। अहिले पनि हामीले यहाँ मास्क लगाइरहेको छ, सेनिटाइज गर्ने काम गरिरहेका छौँ। तर यो जब जब यो बिमार आउँछ, यो चाहिँ के को साइन हो? क्रोधको साइन, एउटा दण्डको साइन हो। अनि यसले चाहिँ के देखाउँछ भने जब जब यो महामारी आउँछ, महामारी आएको समयमा मण्डलीले पश्चाताप गर्नुपर्छ। संसारका मानिसहरू कहाँ गइकन मण्डलीले पश्चाताप गरिकन हामीले सुसमाचारलाई सुनाउनुपर्छ। योनाले अटेरी गर्दाखेरि उसको जब जीवनमा कति ठुलो घटना आयो, अनि जब उसले पश्चाताप गरे अनि निनेवेमा गएर प्रचार गरे, त्यहाँनिर हजार हजार मान्छे काम भए। आज परमेश्वरको उद्देश्य चाहिँ यो विवाहले चाहिँ यो मण्डली प्रभु येशू मसीहसँग जोडिएको कारणले गर्दाखेरि आज हाम्रो यो नाता जुन चाहिँ पृथ्वीमा जोडिन्छ नि, आज हामीले बिहा बिहा भनिरहेका छौँ। अनि बिहा अब जोडा जोडिदिनुपर्छ, अब यिनीहरूले गरी खान्छ। पृथ्वीमा कति दिन गरी खान्छ? 80 वर्ष, 90 वर्ष। अनि युगानुयुग जिउनुको लागि अनि त्यो स्वर्गराजमा जो चाहिँ अन्त छैन, त्यो अन्त जहाँनिर रुवाई छैन, जहाँनिर पीडा छैन, जहाँनिर कठिनाइ छैन, जहाँनिर चिन्ता छैन, त्यो जग्गामा प्रवेश गर्नुको लागि यो विवाहले चाहिँ के गर्नुपर्छ? आशिष ल्याउनुपर्छ, आनन्द ल्याउनुपर्छ, खुसी ल्याउनुपर्छ। यसै कारण परमेश्वरको इच्छा के रहेछ भन्छ यहाँनिर, तिमीहरू मूर्ख नहो, मूर्ख चाहिँ हुनु हुँदैन अरे। यो विवाहमा नि हामीले यो संसारका कुरालाई मात्र सोच्छौँ भने चाहिँ हामी सबैभन्दा मूर्ख जाति अरे, सबभन्दा मूर्ख अरे। हामीले त्यति मात्र सोच्छौँ, बिहा गरिदिनुपर्छ, बालबच्चा हुन्छ, नानी हुन्छ, अनि त्यति नै होइन। तर यो विवाहले चाहिँ अब मल्टिप्लिकेसनको काम, बढ्तीको काम बढ्दै बढ्दै जानुपर्छ। अझै पढिदिनुहोस् उहाँको इच्छा 6:6 पनि, यसैको 6:6।
मानिसहरूलाई खुसी पार्नेहरू झैँ आँखाको अघि मात्र काम गर्ने नहो, तर ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हौ।
अब हामीले चाहिँ यही मात्र सोच्छौँ, अब यहाँनिर के भन्दैछ त्यही पति यो कुरा देखाइरहेछ, हामीले यो गरौँ त्यो गरौँ ऊ गरौँ ऊ गरौँ, अब हाम्रो काम सिद्ध्याइदिइहाल्नु, छोटो हट्टा बिहा गरौँ, छिटो छिटो बिहा गरौँ, सिद्ध्याइदिउँ, होइन। तर परमेश्वरको इच्छा चाहिँ के रहेछ? परमेश्वरको इच्छालाई चाहिँ हामीले एकदम बुझ्नुपर्छ। जब यो परमेश्वरको इच्छालाई जब हामी बुझ्छौँ नि, अनि त्यो विवाह नै सफल विवाह हुन्छ, त्यो विवाह नै आनन्दमय विवाह हुन्छ, त्यो विवाह नै आदरणीय विवाह हुन्छ भन्छ पहिला कुरो। अब दोस्रो कुरो चाहिँ आज हामीले आफ्नै हौदाबाट ल्याउनुपर्छ, आफ्नै हौदाको पानी पिउनुपर्छ। यहाँनिर नीतिवचन प्रोभर्ब्स 5:15,
Proverbs भनेको
5:15।
तिम्रो आफ्नै हौजबाट पानी पिऊ र तिम्रो आफ्नै कुवाबाट उम्रिरहेको पानी पिऊ।
या आफ्नै हौदा, आफ्नै जातिबाट, आफ्नै परिवार, परिवार भनेको आज यहाँनिर आफ्नै मण्डलीबाट हामीले जहाँसुकैबाट हामीले ल्याउन सक्दैनौँ, जहाँसुकैबाट हामीले बिहा गर्न सक्दैनौँ। अघि अब्राहमले आफ्नो छोराको निम्ति आफ्नो त्यो देशमा पठाए, आफ्नै कुलबाट आफ्नै कुटुम्बबाट लिएर आउनु भनिकन। यसै कारण हाम्रा परिवार छ अनि हाम्रै आफ्नै परिवारबाट आज विभिन्न जग्गामा विभिन्न ठाउँमा मण्डली छ। आज दुधे दोकानमा हाम्रा भाइ अनुप त्यस जग्गामा रह्यो, अनि यहाँ बहिनी, हामी आफ्नै एउटा परिवार, एउटा कुटुम्बबाट अनि यही बिहा नै चाहिँ सफल बिहा हुन्छ अरे। अनि साक्षी र अनि पवित्रता चाहिँ कायम भएको हुनुपर्छ अरे। पहिला परमेश्वरको इच्छालाई बुझ्नुपर्छ, अनि यो बिहा चाहिँ परमेश्वरपट्टिबाट हो कि होइन भनिकन हामीले थाहा गर्नुपर्छ। अनि हामी मूर्ख चाहिँ हुनु हुँदैन, हामीले काम चलाउ काम गर्नु हुँदैन, हामीले एउटै खर्चमा सबै कुरो गर्नुपर्छ भन्ने कुरा छैन। तर परमेश्वरको इच्छा चाहिँ छ कि छैन, परमेश्वरको इच्छा छैन भने त्यहाँनिर पछिबाट गडबड आउँछ। अनि आफ्नै कुटुम्बबाट विवाह भएको हुनुपर्छ। अनि भजन सङ्ग्रह 93:5 आउनुहोस् त, भजन सङ्ग्रह 93:5।
तपाईँका साक्षीहरू अति दृढ छन्। हे परमप्रभु, सदा सर्वदा तपाईँको भवनलाई पवित्रता नै सुहाउँछ।
त्यो साक्षी, त्यो पवित्रता चाहिँ कायम भएको हुनुपर्छ। आज बहिनीलाई हामीले अघि सोधिरहेका थियौँ, हामीले सोध्छौँ सबै कुराहरू, अनि उहाँले त्यो साक्षी कायम गरेका रहेछन्। हाम्रो भाइलाई सोध्यौँ हामीले, अनि भाइले पनि साक्षी कायम गरेको रहेछ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। मग्नी अघि अघिको समयमा मग्नी केही समय अगाडि गरिन्छ, अनि त्यो बिचमा ग्याप छ भने कतिवटा कुराहरू परमेश्वरको इच्छामा भएको हुँदैन। कतिवटा समय चाहिँ आमा बाउको कर हुन्छ, अनि परिवारको कर हुन्छ, र उसको सम्बन्ध कोहीसँग भइरहेको हुन्छ, अनि त्यति बेला कर र डरको कारणले गर्दा विवाह हुन्छ, अनि त्यो ग्यापको समयमा त्यो सम्बन्ध विच्छेद चाहिँ हुन्छ, अनि त्यो चाहिँ राम्रो पनि हो। केही समय अगाडि हामी कुनै जग्गा विशेष महिलाले बातचित गरिरहेका थिए, सबै कुरा ठिकठाक भए, सबै कुरा भइसके पश्चात त्यो अलिकति ग्यापको समयमा पछिबाट त्यो बिहा के भयो, क्यान्सल भयो। त्यो चाहिँ परमेश्वरको इच्छा थिएन रहेछ। यसरी आज परमेश्वरको इच्छालाई बुझ्न चाहिँ हामीले त्यो प्रकारले पढ्छ। अनि ठुलो धोका हुनुभन्दाखेरि अगाडिबाट थुप्रै यस्तो कुराहरू हुन्छ। हामी यसै जग्गामा आउनुको अगाडि पनि एकजना बहिनी थिइन्, उसको हस्बेन्ड थिए, उनीहरू अलग अलग भइकन काम गर्न थाले। अनि समय आयो, उनीहरू के भयो, बहिनी अर्कैपट्टि, भाइ सरी बहिनी चाहिँ प्रभुलाई एकदमै प्यार गर्ने मान्छे, तर भाइले चाहिँ धोका दिइरहेका कुराहरू, यस्ता कुराहरू आएको हुन्छ। यसै कारण पवित्रता चाहिँ यति इम्पोर्टेन्ट, यति मुख्य। यसै कारण कन्या कन्या कन्याको कुराहरू आइरहेको छ। मैले चोखी कन्याको रूपमा मग्नी गरिदिएको छु, अनि चोखो राख्नु पर्यो नि त आफूलाई, पवित्र राख्नु पर्यो आफूलाई, अनि त्यही बिहा नै एउटा सफल बिहा हुन्छ। अनि यति साह्रो पवित्र राख्नु पर्यो, एउटा पुजारीको दर्जा कायम गरेको हुनुपर्छ। अनि पुजारीहरूले मात्रै सबै कुराहरू संसारबाट अलग राखिकन आफूलाई चोखो राख्ने काम गर्दछ। पढिदिनुहोस् पहिला पत्रुस 2:9। यो चाहिँ हाम्रो जीवनमा भएको हुनुपर्छ। अनि त्यो बिहा चाहिँ के हो, एउटा सफल बिहा हो।
तर तिमीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँको सद्गुणहरू तिमीहरूले प्रकट गर।
त्यो सद्गुण, त्यो पुजारीको सद्गुण, पुजारी त सबै कुरा परमेश्वरलाई मात्र आदर दिइरहेको हुन्छ, परमेश्वरको बढी बढाइ मात्र गरिरहेका हुन्छ, अनि त्यस्तै व्यक्तिहरूले मात्र पवित्रता कायम गरिरहेको हुन्छ। यसै कारण पवित्रता कायम गर्ने व्यक्तिहरूले नै परमेश्वरको इच्छालाई पनि बुझ्छ अनि उहाँको इच्छा अनुसार उहाँहरूले विवाह गरेको हुन्छ। अनि अब परमेश्वरको वचन मुताबिक चाहिँ अब त्यो विवाह जब पति र पत्नी चाहिँ त्यो विवाहद्वारा चाहिँ एक हुन्छन् भन्छ। यहाँनिर पढिदिनुहोस् मत्ती 19:6 6 पढ।
यसै कारण तिनीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्।
अब त्यो विवाहलाई चाहिँ परमेश्वरले चाहिँ एकसाथ जोड्छ अरे, अनि त्यो विवाह चाहिँ के हुन्छ अरे, आदरणीय विवाह हुन्छ भन्दैछ। परमेश्वरले त्यति बेला जोड्छ अरे दुईजनालाई, त्यो विवाह चाहिँ आदरणीय विवाह हुन्छ। जसले चाहिँ अघि हामीले वचन सुन्दै थियौँ, भाइको करङबाट त्यो बहिनी तयार बनाइएको हुन्छ। साँच्चै आज परमेश्वरको कुरा एउटा यस्तो अद्भुत कुरा छ, एउटा यस्तो अद्भुत कुरा छ। स्त्री जात, पुरुष जातिको सम्पूर्ण करङहरूमध्ये एउटा करङ चाहिँ के हुन्छ, छोटो हुन्छ। त्यो चाहिँ मेडिकलले भन्दछ। परमेश्वरले त्यो जमानामा, त्यो समयमा आदम र हवालाई सृष्टि गर्नुभयो अनि आदमको शरीरबाट त्यो करङको हड्डी निकालिकन स्त्री बनाउनु भयो। अनि त्यो जोडा जब हुन्छ नि, अनि त्यो विवाह चाहिँ एउटा सफल विवाह हुन्छ। अनि त्यो जोडिएको चाहिँ हुनुपर्छ अरे। आज एउटा प्रमाण छ। अनि एउटा करङ चाहिँ पुरुषको चाहिँ सबै पुरुषहरूको चाहिँ के हुन्छ अरे, छोटो हुन्छ अरे, खालि छोटो खालको बनिएको हुन्छ अरे। अनि त्यो चाहिँ किन भयो भन्दाखेरि त्यो चाहिँ पुरुषबाट निकालिएको, त्यो चाहिँ। त यसै कारण अब हामी अझै अगाडि बढ्न सक्दैनौँ। अब परमेश्वर फेरि एकपल्ट 2:18 पढिदिनुहोस् त, उत्पत्ति 2:18।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनको निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
अब एउटा सहयोगी, यो कुरा म यति साह्रो जोडले हिँड्नु पर्यो, अब समय भइगएछ, 1 घन्टा हुन आँटेछ। त अब परमेश्वरको उद्देश्यलाई चाहिँ के गर्नुपर्छ, अब दुईजना मिलेर पुरा गर्नुपर्छ भनिकन मैले अघिदेखि भनिरहेको छु होइन। अब यहाँनिर पढिदिनुहोस् त, पहिला कोरिन्थी 7:5 5 फेरि पढिदिनुहोस्। त्यो उद्देश्य चाहिँ पुरा के गर्ने रहेछ यहाँनिर पढिदिइहाल्नु।
उपवास र प्रार्थनामा पुरा समय दिनलाई आपसमा एकमतको भएर केही समयको लागि बाहेक एक अर्कादेखि अलग नहौ अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ।
हजुर। अब यहाँनिर के कुरा आउँदैछ भने जब विवाह हुन्छ, अब मैले कुनै पनि पद हेर्न सकिनँ, देखाइनँ, अब म यहीँ टुङ्गाउन लाग्दैछु। धेरैवटा कुरा थियो, हाम्रो समय अभाव भयो। मैले भने यो विवाह एउटा यति सिरियस कुरा हो। आज विवाह हुनेको निम्ति मात्र होइन, हामी सबैको निम्ति हो यो विवाह। यो विवाहले चाहिँ मण्डलीमा परमेश्वरको उद्देश्यलाई पुरा गर्ने हामी प्रत्येक छोराछोरी हुनुपर्छ, चाहे वृद्ध होस्, चाहे जवान होस्, चाहे कलिला होस्, जोसुकै किन नहुन्, परमेश्वर यो विवाहले परमेश्वरको उद्देश्यलाई पुरा गर्ने जन हुनुपर्छ। तर के गर्ने, अब यो समय भएन। अनि यहाँनिर के भन्छ, जब उहाँहरू विवाह हुन्छ नि, एकसाथ जोडिन्छ, अब त्यसलाई कसले पनि छुटाउन सक्दैन, कसले पनि छुटाउनु हुँदैन। डिभोर्स गर्ने कुरै आउँदैन मण्डलीमा। धेरैवटा अरे मण्डलीमा डिभोर्सको लागि आउँछ, अनि हामीले यही भन्ने गर्छौँ, डिभोर्स हुँदैन मण्डलीमा। अब त्यो नभएपछि कहाँ जाने त? परमेश्वरका घरको मान्छेहरू कहाँ जाँदैछ? कोर्टमा जाँदैछ। परमेश्वरको अनादर हुँदैछ। यो कुरालाई हामीले बडो गम्भीरतापूर्वक आउने दिनको लागि पनि हामीले सोच्नुपर्छ। हरेक छोराछोरीले, हरेक मण्डलीका बाबुहरूले अब यहाँनिर यदि तिमीहरू अलग हुन्छौ भने पनि केही समयको लागि मात्रै तिमीहरू उपवास बस, प्रार्थना यति साह्रो ठुलो इन्स्ट्रक्सन दिएको छ, उपवास बस, उपवास बस्नुपर्छ केही समय केटा र केटी छुटिनुको लागि।
तर आजको दिनमा कसरी छुट्टिँदैछ? हतार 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 बिहा गर्यो, म त जाइहाल्नुपर्छ, म जाइहाल्नुपर्छ, विदेशमा गयो, बहिनी घरमा, छोरा विदेशमा। अब के हुन्छ? यहाँनिर त भर्खर बिहा गरेकोले त छुट्टी लिएर आउनु भन्छ, आर्मीमा छ भने छुट्टी लिएर आऊ भन्छ, तिमीहरू एकसाथ बस। अनि एकसाथ बसी बसी उपास गर्नु, प्रार्थना गर्नुपर्छ, उपास गर्नुपर्छ। अनि त्यो छोरा र त्यो छोरीको काम के छ त्यहाँनिर? अन्डरस्ट्यान्डिङमा ल्याउने दुईपट्टिको परिवारमा, किनभने एउटा आफ्नै तरिकाले बसिरहेको हुन्छ, छोरा आफ्नै तरिकाले, छोरी आफ्नै तरिकाले। अनि अब कतिवटा छोरा चाहिँ सबै कुरो डिपेन्डेन्ट हुन्छ घरमा, सबै कुरो डिपेन्डेन्ट भएको कारणले गर्दा छोराले घरमा केही पनि काम गरेको हुँदैन। अनि त्यहाँदेखि जब बुहारी आउँछ, बुहारीले काम लाउँछ, अब हस्बेन्डलाई काममा लाउँदाखेरि घरकोलाई रिस उठ्छ, यसले त केही पनि गरेको थिएन अहिलेसम्म, हेर त यो झोला बोकेर गएको बजार बेकारमा। अब त्यहाँ के हुन्छ अलिकति, अनि त्यहाँनिर अब के हुन्छ, त्यहाँनिर के हो त्यस्तो कुराहरू। अब त्यो हो, तर हो त्यस्तो अन्डरस्ट्यान्डिङको केही समयको लागि चाहिँ छोरा र छोरी एकसाथ हुनैपर्छ। त्यो परिवारसँग मेलमिलाप, परिवारसँग अन्डरस्ट्यान्डिङमा ल्याउनुको लागि। अब दुईजना टाढो टाढो हुन्छ, टाढो टाढो भए पश्चात अब त्यो एउटा जग्गादेखि छोरी अर्को घरमा गएको हुन्छ, त्यहाँको रहनसहन, त्यहाँको बसाइ, त्यहाँको लुवाइखुवाइ, खानामा पनि परिवर्तन हुन्छ, खानामा पनि चेन्ज हुन्छ। अब कतिचोटि बुहारीले पकाएको त्यहाँ मनै पर्दैन घरकोलाई, त्यति बेला रिस उठ्छ, कस्तो खाना पनि पकाउन नजानेको, कति त्यो पिरै मात्रै हालेको, कति नुन चर्को भयो। अब यहाँनिर के प्रकारले पकाइरहेको थियो, उहाँ जाँदा के उहाँहरूले फेरि अर्कै प्रकारले पकाएर खाइरहेको हुन्छ। कतिवटा कुरा त्यस्तो तालमेलै मिल्दैन, तालमेलै मिल्दैन। अब हस्बेन्डको काम के हो? घरमा बसिकन पुरा पुरा परिवारसँग तालमेल मिलाउनु पर्छ, उपवास बस्नुपर्छ। त्यसै परमेश्वरले जब चाहिँ कठिन काम हुन्छ नि, त्यो कठिन कामको लागि चाहिँ के गर्नुपर्छ? उपवास बस्नुपर्छ। यति ठुलो यहाँनिर परमेश्वरले चाबी दिएको छ। आज सजिलो छैन भनेर नै आज तिमीहरू प्रार्थना गर, तिमीहरू उपवास प्रार्थना गर भन्दैछ। कति ठुलो यहाँनिर कठिन काम रहेछ आज त्यो घर जमघट गर्नुको लागि, परिवारमा शान्ति, मण्डलीमा आशिष आउनको लागि। र यसरी आज धेरैजना भाइ बहिनीहरू देश विदेश गइहाल्छ, देश विदेशमा रहन्छ, त्यहाँदेखि त्यो ग्यापको समयमा घरमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि घरमा फेरि छोरीले भन्छ म अब तिम्रो घरमा बस्नु सक्दिनँ भन्छ। अनि फेरि छोरा फेरि कस्तो खालको लाइफ बिताएको छ त्यहाँनिर, कस्तो खालको लाइफ बिताइरहेको छ देख्दैन कसैले पनि। अब दुईजनाको सम्बन्ध टाढो भयो, त्यहाँनिर प्रेमै भएन, उहाँहरूकोमा एकतै भएन। अनि एकता र प्रेम नभएको कारणले गर्दा केही समय पश्चात त्यो सम्बन्ध के भयो? विच्छेद भयो। अनि त्यो यति राम्रो प्रकारले सुरुमा विवाह गरेको थियो, पछिबाट त आँसुै आँसुमा पो परिणत भयो। र यसै कारण हामीले परमेश्वरको इच्छालाई बुझ्नुपर्छ। परमेश्वरको इच्छालाई बुझिकन हामीले के गर्नुपर्छ? यो विवाहलाई परमेश्वरको उद्देश्यलाई पुरा गर्नुपर्छ। संसारको पनि कतिवटा मान्छेहरू एकदमै के हुँदो रहेछ, आज त्यो पतिहरू अनि पत्नीहरू अन्डरस्ट्यान्डिङ भएको हुँदो रहेछ। दुईजना पति र पत्नी थिए, पत्नी यति सुन्दरी थिइन् अरे, यति सुन्दरी थिइन् अरे। अनि पतिले बिहा गरे, बिहा गरिसके पश्चात पतिले पढ्नु पनि भएको छ, बिहा गरिसके पश्चात त्यो स्त्रीको जीवनमा के आयो? एउटा रोग आयो। दिनदिनै कुरूप हुँदै गइन्, दिनदिनै कुरूप हुँदै गइन्। अनि उसको एउटै मात्रै चाहना, अब मेरो पतिले मलाई त घृणा गर्छ होला, अब मलाई पतिले त मन पराउँदैन होला। अब उसको एकदम दुईटा चिन्ता भयो। एउटा त ऊ रोगी हुँदै गयो, लिन हुँदै गयो, थिन हुँदै गयो, कमजोर हुँदै गयो, दुब्लो हुँदै गयो। अनि अर्को मानसिक चिन्ता, अब मलाई घरका परिवारले घृणा गर्छ, मेरो पतिले घृणा गर्छ। त्यहाँदेखि एक दिन के भयो, उसको हस्बेन्ड एक्सिडेन्ट भयो। अनि एक्सिडेन्ट भइसके पश्चात दुईटै आँखा के भयो? बन्द भयो। अनि दुईटै आँखा बन्द भयो। अनि अब पतिले गर्नुपर्ने काम सबै पत्नीले गरेको गरेकै गरेकै गरेकै। तिनीहरूको दुईजनामा एउटा कति ठुलो अन्डरस्ट्यान्डिङ, कति ठुलो प्रेम। अनि समय आयो, समय आयो, अनि पत्नी यस पृथ्वीबाट के भयो? बिदा भएर गइन्। यस पृथ्वीबाट बिदा भएर गइन्। अनि पछि पतिलाई भन्छ, तिम्रो पत्नी हुन्जेल त सबै कुरा तिम्रो पत्नीले गर्दै थिइन्, अब त तिम्रो पत्नी गए, अब कसरी तिमी जिउँछौ? अनि पतिले भन्छ, मैले केही समय पश्चात म आँखा देख्ने भएको थिएँ, म देख्दथेँ, तर मेरो पत्नीको लागि म नदेखेको जस्तो मैले के गर्नु पर्यो? स्वभाव देखाउनु पर्यो। किनकि मेरो पत्नीले थाहा नपाउन् कि चाहिँ मलाई नराम्रो कुरूप देखेको, नराम्रो भनेको, अनि उसको निम्ति नै म अन्धा भएको, अब म सबै कुरो गर्नु सक्छु। त्यो एउटा यस्तो कस्तो खालको अन्डरस्ट्यान्डिङ हेर्नुहोस् त दुईजनाको, कति उहाँहरूको जीवनको मृत्युको क्षणसम्म नै त्यो प्रकारको उहाँहरूको अन्डरस्ट्यान्डिङ। आज प्रभुका लोकहरू त्योभन्दा ठुलो अन्डरस्ट्यान्डिङ हुनुपर्छ अनि त्योभन्दा ठुलो प्रेममा बाँधेको। म अब अन्तमा आउँछु, यो त एउटा इम्पोर्टेन्ट कुरा छ, आउनुहोस् एपिसीमा आउनुहोस्। अनि त्योभन्दा बेसी प्रेम चाहिँ अब के हुनुपर्छ? पतिको हुनुपर्छ। पढिदिनुहोस्, यो जानिरहेकै पद छ सबैले, 22 पढिदिनुहोस्, 6:22। अनि
हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्नो पतिको अधीनमा सुम्प।
अब बहिनीलाई यो आवाज आउँदैछ, अनि हे पत्नीहरू प्रभुको अधीनमा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनतामा सुम्प। त बहिनीको काम छ पतिको अधीनतामा सुम्पिनु। अघि पनि वचन आयो, त शिर चाहिँ हुनु हुँदैन अरे पत्नी क्या, तर पत्नी चाहिँ कहाँ हुनुपर्छ अरे? पतिको हृदयमा अटाउनु सक्नुपर्छ अरे। अनि मुटुको छेउमा भनेको नि त्यसको मतलब चाहिँ मुटुको छेउमा प्रेम गर्ने जग्गा, त्यो जग्गा, त्यो स्थान आज पतिले राख्न पर्यो अनि पत्नी पनि त्यो जग्गामा बस्नु पर्यो। अब यहाँनिर के छ कुरा भने पत्नीहरू प्रभुको अधीनतामा रहे चाहिँ आफूले आफूलाई पतिको अधीनतामा सुम्प। पतिको अधीनतामा सुम्पिनु यति एउटा इम्पोर्टेन्ट कुरा हो, यति मुख्य कुरा हो। यो कुरालाई हामीले कसैले कसैले पनि या वास्तै गरेको हुँदैनौँ, थाहा नै गरेका हुँदैनौँ। अनि थाहा नगरेको कारणले विवाह भएकाहरू पनि, आउने दिनमा बिहा हुनेहरूले पनि यो कुरालाई चाहिँ एकदमै थाहा राख्नुपर्छ। अधीनता चाहिँ कस्तो हुन्छ भने नि, संसारमा हामी जम्मै मान्छेहरू अलिकति स्वतन्त्र रूपले जिउन चाहन्छ। मैले बिहा गरेँ त के भयो त, मेरो त आफ्नो लाइफ छ, मेरो आफ्नो जीवन छ। अहिलेको मोडर्न युगमा त्यो उहिलेको जमाना गयो, अब त्यो सासू ससुराको सामने त्यो घुम्टो ओढेर हिँड्ने जमाना गयो, अब जस्तो पाराले बस्दा पनि हुन्छ। यो एउटा यस्तो खालको युग आयो नि, होइन? यहाँनिर पतिको अधीनमा बहिनी के गर्नुपर्छ? बसेको हुनुपर्छ। अधीनतामा बस्नु मैले भने चाहँदैन। धेरैचोटि यदि परमेश्वरको इच्छामा विवाह भएको छैनन् भने नि पछिबाट उनीहरूको जीवनमा धेरै आज भुल बुझाबुझ, मिसअन्डरस्ट्यान्डिङहरू आउँदै आउँदै गएको हुन्छ। अनि त्यो पत्नीले कसैको बाहिरको केटाको अधीनतामा बस्नु मन पराइरहेको हुन्छ। त्यो बहिनीले कतै बाहिरको केटाहरूसँग प्रभाव परिरहेको हुन्छ। अनि बाहिरको केटाहरूसँग प्रभाव परिसके पश्चात अब त्यो बहिनी त्यो पतिको अधीनतामा बस्नु रुचाउँदैन, मन पराउँदैन, अलगै त्यो पतिसँग अलगै भइकन ऊ बाँच्नु चाहन्छ। अनि कसैको अधीनतामा ऊ के गरिरहेको हुन्छ? परिरहेको हुन्छ। यस्तो धेरै भइरहेको छ नि, धेरै भइरहेको छ। अनि त्यसले चाहिँ के ल्याउँदैछ? परमेश्वरको उद्देश्य पुरा गर्नुमा बाधा आइरहेको छ। यसै कारण अब यति नै राखौँ, यो कुरालाई थाहा गर्नुपर्छ। अनि पढिदिनुहोस् अब अझै एकैचोटि 25 पढिदिनु अब।
हे पतिहरू हो, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
अब यहाँनिर सँगसँगै यहाँनिर परमेश्वरले अघि मैले भने नि, जुन चाहिँ विवाह हुन्छ नि परमेश्वरसँग जोडिएको हुन्छ। मैले अरू पदहरू देखाउन सकिनँ, परमेश्वरसँग जोडिएको यहाँनिर भन्दैछ। यहाँनिर फेरि पढिदिनुहोस् एकपल्ट, यो कुरालाई एकदम थाहा गरौँ।
हे पतिहरू हो, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
हे पतिहरू हो, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि ख्रीष्टले मण्डलीलाई यति विघ्न प्रेम गर्नुभयो। आज परमेश्वरले तपाईँ र मलाई कति विघ्न प्रेम गर्नुभयो। प्रेमको खातिर तपाईँ र मलाई बलिदानै दिनुभयो नि त, उहाँ बलिदान दिनुभयो। अब पतिले पनि आज आफ्नो पत्नीको निम्ति यति साह्रो प्रेम गर्नुपर्छ, बलिदान दिनको लागि पनि के हुनु पर्यो? तयार रहनु पर्यो। त्यो चाहिँ त्यो खास प्रेम हो। अनि त्यो प्रेम, यदि त्यो प्रेम पनि फेरि आफ्नो पत्नीलाई बलिदान दिने प्रेम जो गर्नु सकेन भने कहिलेकाहीँ छुट्टिएर बस्यो, टाढो बस्यो, देश विदेशमा मात्र बसिरहेको छ, सबै होइन, तर धेरै धेरैले त परमेश्वरको डरमा राखेर आफ्नो जीवन उहाँले कायम गरेको छ, आशिष ल्याएको छ। तर जतिजनाले ल्याएन नि, त्यो प्रेम गर भन्दैछ। बहिनी चाहिँ उहाँको हृदयभित्र अटाउनु पर्ने थियो, तर त्यो भाइले के गर्यो? अब केही समय बिते पश्चात उहाँहरूको भुल बुझाबुझ भयो, उहाँको मिसअन्डरस्ट्यान्ड भयो, उहाँको परिवारको कारणले गर्दा, सासूको कारणले भन्छ, घरि ससुराको कारणले भन्छ, घरि दिदीको कारणले भन्छ, घरि दाजुको कारणले भन्छ। बिस्तारो त्यो प्रेम चाहिँ कहाँ भयो? त्यहाँबाट डिस्टर्ब भयो नि। डिस्टर्ब भएपछि भनिकन के गर्छ, बाहिरको अरू स्त्री जातिलाई प्रेम गर्नु थाल्छ, अरू स्त्रीलाई मन पराउन थाल्छ। अनि अरू स्त्रीलाई जब मन परायो अनि अब त्यो प्रेम चाहिँ आफ्नो पत्नीलाई दिने प्रेम चाहिँ कहाँ गयो? बाहिर गयो। यसै कारण परमेश्वरको वचनले बडो एउटा अथोरिटीको साथमा, अधिकारको साथमा यो आवाज दिइरहेको छ। पत्नी चाहिँ पतिको अधीनमा बस्नुपर्छ अनि पतिले चाहिँ आफ्नो पत्नीलाई के गर्नुपर्छ? बलिदान पूर्ण प्रेम चाहिँ के गर्नुपर्छ? गर्नुपर्छ। त परमेश्वरले सहायता गरेका हुन्। भाइले साँच्चै उहाँलाई प्रेम गर्नुको निम्ति तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
बहिनी आफ्नो पतिको अधीनतामा बस्नु तयार हुनुहुन्छ? त परमेश्वरले तपाईँहरूको यस साक्षीमा आशिष दिएका हुन् अनि यस वचनमा परमेश्वरले आशिष दिएका हुन्।
र अब हामी यो वचन रक्षाको लागि प्रार्थना गर्छौँ। भाइ सालतेल उहाँ भाइबाट भाइ सालतेल वचन रक्षाको लागि।